अनलाइन टिभीको यो लाइभ अपडेटमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्त्री सबै भैरव दल गणमा छन् र अहिले हिमालय एयरलाइन्सको दुई प्लेनले लियो दुई रुट उडानको पर्मिट र देउबा पत्नी त्रिवी विश्वविद्यालयमा रहेका छन् र अहिले त्यहाँबाट उनीहरू प्लेन चढेर भाग्ने कोसिस गरिरहेका छन्। दर्शक महानुभावहरू, अहिले शेरबहादुर देउबादेखि केपी शर्मा ओली लगायत नेताका घरहरू अहिले दिनदहाडै जलिरहेका छन् र भर्खरैको न्युज हो, अहिले संसद भवनभित्र अहिलेका जेनजी आन्दोलनकारीहरू अहिले भित्र संसद भवनभित्र अर्थात् सङ्घीय संसद भवनभित्र छिरिसकेको अवस्था रहेको छ र अहिलेका नेताहरू भने देश छोडेर भाग्नलाई तछाड मछाड गरिरहेको दृश्यहरू हामी देख्न सक्छौँ। हिजो मात्र केपी शर्मा ओलीले भनिरहेका थिए, यो जेनजी पुस्ताले केही गर्न सक्दैनन्, यिनीहरू झिना मसिना हुन्, साना हुन् भनेर उनले उत्तेजित भाषा प्रयोग गरेका थिए र जेनजी समूहले अर्थात् युवा पुस्ताले गरेको आन्दोलनको आज नेपालैभरि मात्र नभएर विश्वभरि नै चर्चा परिचर्चाको विषय बनेको छ। आज विश्वको नजर नै नेपालतिर रहेको छ। दर्शक महानुभावहरू, अब हेर्दै जाउँ र भर्खरै हामीलाई न्युज प्राप्त भएको छ, अबको नेतृत्व कसले लिने? बालेनले काठमाडौँका मेयर, लोकप्रिय मेयर बालेन्द्र शाह बालेनले लिने हो या रवि लामिछानेले, कसले नेतृत्व लिने भन्ने सन्दर्भमा अहिलेसम्म अन्यल रहेको हामीलाई जानकारी प्राप्त भएको छ। साथै नेतृत्वविहीन भन्दा जेनजीको टोली अहिले जेनजीको आन्दोलनकारी समूहको नेतृत्वविहीन हुँदाखेरि नेपाली सेनाले नै नेतृत्व यसको लिने हो कि भन्ने पनि समाचारहरू आएको छ। खैर, अब कसले नेतृत्व लिन्छ त्यो भने अब हेर्न बाँकी छ। अहिले भर्खरै मात्रै नखु कारागारमा 10 मिनटको अल्टिमेटम दिएको छ जेनजी समूहले। यदि 10 मिनटभित्र रवि लामिछानेलाई कारागारबाट ननिकाले, जेलबाट ननिकाले जेल नै तोडफोड गर्ने समेत प्रदर्शनकारीले खुल्ला रूपमा चुनौती दिएका छन् र अहिले सिंहदरबारभित्र प्रदर्शनकारीहरू प्रवेश गरिसकेको अवस्था छ। हामी निरन्तर न्युज अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।